मान्य सदस्य ठाकुर प्रसाद गैरे। मान्य सदस्यहरू, यहाँहरूले राख्नुभएको कुराहरूलाई मैले सुनेको छु र अन्य मान्य सदस्यहरूले पनि कुराहरू राख्नलाई समय लिनुभएकोलाई मैले समय दिनको लागि भनिसकेको छु। त्यस कारणले मान्य सदस्यहरू, अहिले यो आकस्मिक समयमा कुराहरू आइसकेपछि के गर्ने हामीले गर्नेछौँ। आसन ग्रहण गर्नुहोला। मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, नेपालको वन विकासमा सामुदायिक वन उपभोक्ता समिति मार्फत गरिएका पहलकदमीहरू अत्यन्त महत्त्वपूर्ण छन्। वन पैदावारको प्रयोग सही ढङ्गले गर्न सक्दा आयातलाई घटाएर निर्यात गर्न सक्ने तहको क्षमता पनि हामीसँग छ। तर आज वन पैदावार शुल्क, वन पैदावारको प्रयोग र त्यसमार्फत देशको आर्थिक समृद्धि लगायतका अन्य थुप्रै विषयहरूसहित वन उपभोक्ता महासङ्घ देशव्यापी रूपमा आन्दोलनमा जुटेको समाचार हामीले सुनिरहेका छौँ र लुम्बिनी प्रदेश महासङ्घ लुम्बिनी प्रदेशको राजधानीमा आन्दोलनरत छ र अहिले हिजोदेखि वार्ताको प्रारम्भ पनि भएको छ। प्रदेश स्तरबाट समाधान गर्न सकिने विषयहरू सहित राष्ट्रिय स्तरमा उठ्न खोजेका उठेका विषयहरूलाई तत्काल समाधान गरेर सम्बोधन गरेर वन पैदावारको सही प्रयोग मार्फत आर्थिक वृद्धि गर्ने बाटोमा अगाडि बढ्ने, आयातलाई बन्द गर्ने, निर्यात गर्ने तहमा यसलाई विकसित कसरी गर्न सकिन्छ भन्नेतर्फ यो आन्दोलनरत पक्षसँग वार्ता गरेर त्यस दिशाबाट अगाडि बढ्न म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसैगरी विगतमा शिक्षक महासङ्घले सरकारसँग गरेका सम्झौताहरूको कार्यान्वयन र छिटो यो शिक्षा विधेयक पारित होस् भन्ने हिसाबले फेरि शिक्षक महासङ्घ आन्दोलनको तयारीमा छ र यी दुईटै सङ्घहरू चाहिँ राजधानी केन्द्रित आन्दोलनको तयारीमा लागेर त्यसको तयारीका साथ समय समेत किटान गरिरहेको सन्दर्भ पनि हामीले सुनिरहेका छौँ। त्यसकारणले यी यस्ता ज्वलन्त विषयहरूलाई विगतमा शिक्षक महासङ्घसँग गरिएका सहमतिहरूको कार्यान्वयन मार्फत र छिटोभन्दा छिटो यो शिक्षा विधेयकलाई पास गरेर यो शिक्षकहरू आन्दोलनमा आउन नपर्ने, वन उपभोक्ता महासङ्घका साथीहरू आन्दोलन भनेर सडकमा आउन नपर्ने परिस्थितिको निर्माण गरेर हामीले देशको एउटा सुशासन, महत्त्वपूर्ण जनसरकारका विषयहरूको सम्बोधन र त्यसको माध्यमबाट मुलुकको आर्थिक विकासको तर्फ।